www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
यस्ता जब काम पनि अरू म यताबाट मुन्छे आउँछन् कि भन्दै घाँटी तान्दै हेर्दै, यताबाट मुन्छे आउँछन् कि भन्दै घाँटी तान्दै हेर्दै, यसरी त हेर आन्छु, घाँटी तान्दा तान्दै घाँटीको एउटा नसै चुँडिएर मरिन्छ। म त गर्दैन यस्ता जब काम छ।
अँ, तिम्रो हेर यस्तै बुद्धिले गर्दा बाटामा खोलेको कम्पनी नि घाटामा जाने भयो। बढी नबोली खुरखुरी जुत्ता सिलाउ, बढी हुँदो रहेछन्, खुर्काउ मिलाएर राख।
ए आन्छु, अनि यो गाउँका मुन्छेका जुत्ता चप्पल उकिने चुँडिने अट्दैन क्या, सिलाउनै आउँदैन कि? जिउमा लुगा लाउन छोडे चाहिँ खुट्टा पनि जुत्ता चप्पल लाउन छोडेछन्।
अँ, छोड्छ नि जुत्ता चप्पल लाउन। आजभोलि मान्छेले भान्सामा छुट्टै चप्पल, चर्पीमा छुट्टै चप्पल, अझ जडियाले त सुत्दा पनि जुत्ता चप्पलै लाएर सुत्छन्, थाहा छ नि तिमीलाई?
लाम्छन् त नि लाम्न त, तर लाएर हिँड्न परेन। आजभोलि मान्छे जम्मै अल्छी भएर जहाँ जान पर्दा पनि मोटरै चढेर जान्छन्। बरु यस्ता जब जुत्ता चप्पल सिलाउने कम्पनी भन्दा त बरु मोटरका टायर सिलाउने कम्पनी खोलेको भए मालामाल भयो नि त।
अँ, भइन्छ नि मालामाल। बुद्धि हेर न बुद्धि, कसैले मोटरको टायर पनि सिलाउन ल्याउँछ? होइन, तिमी क्या उल्टो उल्टो सोच्छौ? बरु सोच्नै परे पनि यो जुत्ता चप्पल कम्पनी कसरी चलाउने भनेर सोच न।
ए यसो आराम क्या आन्छु, लोटे जुत्ता चप्पल मर्मत केन्द्रमा फेरि वाइफाई भनेर राखाम। त्यसपछि त हेर आन्छु, फेसबुक चलाउन पाइन्छ भनेर नोकियाका जुत्ता चप्पल पनि उकाएर सिलाउन आउँछन्।
अँ, यहाँ सिँगै वाइफ राख्दा त तिमीले केही नेपार्न सकेन, अब फेरि वाइफाई चाहिने कुरा आएर नि हुन्थ्यो नि।
त्यसो भए यसो आराम त नि आन्छु, आज रातभरि गाउँ गाउँमै डुलम, बाहिर राखेका जुत्ता चप्पल जति हेर्दै उकाउँदै हेर्दै उकाउँदै आराम, अनि भोलिपल्टबाट त मालामाल यहाँ जुत्ता चप्पल सिलाउन आउँछन्। हुन्छ?
अँ, ती मान्छेहरूले तिमीलाई नै समातेर तिम्रो बङ्गारा उकाइदिन्छन्, अनि बल्ल थाहा पाउला।
यसो अर्धा नि हुन्न, उसो अर्धा नि हुन्न, यो जुत्ता चप्पल कम्पनी नै हुन्न के आन्छु, हिँड घरतिर जाम।
ल म मान्छे आयो।
लड्दै मेरो यो जुत्ता च्यात्तेछ, सिलाइदिन सक्छौ?
किन नसक्नु, खुट्टा दिन्छस् भने त खुट्टै त सिलाइदिन्छु म, जुत्ता कुरा।
यी लौ, यति हो च्यातेको।
यति मात्रै सिलाएर त हुन्न, पुरा राउन्ड सिलाउन पर्छ।
ए ल त किन सिलाउनु पर्यो पुरै? जति च्यात्यो त्यति सिलाउन भइहाल्यो नि।
पुरै भनक्क राउन्ड सिलाए पो राउन्ड किक हान्न पनि सजिलो हुन्छ। पुरै सिलाउने हो, राउन्डै हान्ने हो।
ए ल ल ल, सिलाउ सिलाउ।
एकदम बलियो भयो क्या अहिले त जुत्ता।
कति भयो दाइ जुत्ता सिलाएको?
यता एकाउन्टेन्ट छिन्, एकाउन्टेन्टसँग कुरा आर।
ए भाउजू एकाउन्टेन्ट। कति हो भाउजू जुत्ता सिलाएको?
जम्मा 1000।
1000। 600को जुत्तालाई सिलाएको 1000, कसरी भयो 1000?
ल अब धागाको 200, सिलाको 300, कुरा मिलाएको 500, अनि भएन त 1000।
आन्छु पालिस अरा क्या, पालिस अरा।
होइन है भाउजू, के दलेको यो जुत्ता?
जुत्तामा चुना दलेर चम्काएको नि बाबु।
मलाई 1000 भनेर चुना दलिसकेपछि के गर्नु दल्नु पर्यो जुत्ता चुना?
ए बाबु तपाईँको जुत्ता लैजानु।
तिमीलाई 1000 रुपियाँ तिर्नु भन्दा त बरु 600 नयाँ जुत्ता किनेर लाउँछु।
लियो हजार, लियो हजार, जुत्ता किन्न गयो बजार, जुत्ता लाने मान्छेलाई हजार भनेर सातो लाने।
अब के गर्नु त, 10 दिनको दिन जम्मा एउटा मान्छे आउँछ अनि दिनको 100का दरले भन्नु पर्ने हजुर।
ए त्यसो भए 50 दिनमा एउटा मान्छे आउला, एउटा जुत्ता सिलाएको 5000 भन्ने।
लटे दाइ, कालो पालिस छ,
जुत्ता सिलाउन थियो कि भनेपछि कालो पालिस नि छैन।
त्यो त छैन।
सेतो चुना छ, दाँत दल्दिम। जुत्ता मैलो भएको हेर्छ, दाँत पहेँलो भएको चाहिँ हेर्दैन।
के खालको मान्छे रे।
तँलाई बेसार कम्पनीको मालिक। आन्छु।
ल ल त्यहाँ रेडी भएर बस।
ए लते भाइ, ससुराल जान लागेको, ल न यति जुत्ता सिलाइदेऊ।
भइहाल्छ, खोइ यहाँ बस आऊ। जुत्ता सिलाएको 200 रुपियाँ लाम्चा, 50% पेस्की चाहिँ अनिवार्य छ क्या।
भइहाल्छ नि, सिलाउ न त।
खोइ 100 ल्याऊ नि त, 100 ल्याऊ।
100 ल।
खै यता ल्याऊ।
ए आन्छु, कस्तो चिसो खान मन लाग्छ, जाऊ न एउटा चिसो लिएर आऊ।
ए चिसो, त्यहाँ चिसो ढुङ्गामा बसेको छौ है, के को चिसो? पैसा त देख्नै नहुने।
यसो चिसो सनक्क पार्न पाए घाउ पनि तनक्क तन्किन्थ्यो कि भनेर हो आन्छु।
दुई थाल भात घिचेको 1 घन्टा भएको छैन, खानु पर्ने। खै हामीलाई खानु परेको छैन है।
खानै नपर्ने भएपछि त्यो तल माथिका दुईवटा ओठ च्याप च्यापेर यो घाउले कसक्क गरेर सिलाइदिन्छु अनि थाहा हुन्छ।
बढी नबोला त घिचिरहने थुतुनो सुतुनोलाई यो जुत्ता टाल्ने गमले लापक्क टालिदिन्छ अनि अरे बोलाउला नि।
ए जसले पालो त्यसको थुतुनो टालो, यस्ता कुराहरू हुन्छ यहाँ।
ए मेरो जुत्ता नफालो।
ए एउटा कुखुराको पोथी पाल्न नसक्नेले यो मोती जस्तो ज्योति पाल्ने हिम्मत छ तिम्रो?
ए मेरो जुत्ता, मेरो जुत्ता।
बढी हुँदो रहेछ पखन तिमीलाई।
के को जुत्ता यहाँ क्यान्सल भयो यहाँ।
ओ मेरो जुत्ता, मेरो जुत्ता।
चुप्प लाएर हेर न एकछिन।
ओ लते, कुरुको गएर त्यो जुत्ता लिएर आइज। म ससुराल कसरी जाने अब?
लाग्ने? होइन, तपाईँ मान्छे हो कि पुच्छर?
पुच्छर भए त भैँसीको पछाडि घुमिरहेको थियो नि त, मान्छे भएर पो तिम्रो पछाडि घुमेको।
हेर्नु, मलाई पछि पछि कुरा काट्ने र पछि पछि लाग्ने मान्छे मन पर्दैन।
त्यसो भए सँगसँगै हिँडौँ न त, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर।
ए मेरो बोयफ्रेन्ड हुने, कहिल्यै आफ्नो अनुहार ऐनामा हेरेछौ?
ऐनामा त हेरिरहेको छु नि दारी फाल्ने बेलामा।
अब ऐना मात्रै होइन, आफ्नो भाग्य पनि हेर्ने गर। मलाई पाउन ठुलो भाग्य लिएर जन्मिनुपर्छ, बुझ्यौ?
ए बाबा, टाउको यत्रो ह, भाग्य कत्रो हुने हो र? घैँटो हो र मेरो टाउको? पख्लास, तँलाई नपटाइ त कहाँ छोडुला र?
हे जुत्ता चप्पल सिलाउने खोजीमा, सिलाउने खोजीमा, सुक्क पैसा परेन गोजीमा, राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ।
खुब सबै राम्रो देख्ने।
के हान
ए ल लटे दाइ पैसा,
ए होइन, शाखा सन्तानकै जुत्ता सिलाउनु छ कि क्या हो?
यो जुत्ता सिलाएको पैसा होइन लटे दाइ, केटी मिलाउने पैसा हो।
केटी मिलाउने पैसा।
लटे दाइ, तपाईँले धेरै माया गर्ने जोडीलाई मिलाइदिनु भयो, तपाईँ लभ गुरु हो।
अच्छा अच्छा,
दाइ, म एउटा केटीलाई साह्रै मन पराउँछु, म ऊ बिना बाँच्नै सक्दिनँ। लटे दाइ, तपाईँले त्यो केटी मलाई मिलाइदिनुहोस्, म पैसा खोला जस्तै बगाइदिन्छु।
पैसा खोला जस्तै अरेर बगाउँछु।
होइन, यो धारामा आज क्यार्न धमिलो पानी आछ। ए लट्टे दाइ, क्यार्न यस्तो धमिलो पानी खान्छौ? यो पानीले फेरि पखाला चल्ला तिमीलाई।
कहाँ पखाला चल्छ यो जुसले? यो जुसले त लभ चल्छ कहाँ।
हुन्छ नि खुब जुस। यो धारामा पानी आउन त कति गाह्रो हुन्छ जुस।
हेर त हाम्रो साप, हाम्रो सापले तिमीलाई असाध्यै माया अर्छन्, तिमीले पनि हाम्रो सापलाई माया अर्न पर्यो। त्यसपछि हेर, ओरेन्ज जुस भात पकाउने बेला, म्याङ्गो जुस लुगा धुने बेला, अनि पाइनएप्पल जुसले नुहाया हुन्छ। त्यसपछि जताततै जुसै जुस, जिन्दगीभरि खुसै खुस हुन्छ।
चुप लाग तिमी। जुसले नुहाएर जुसले धोएर यस्ता मान्छेसँग बिहा गरेर जिन्दगीभर बस्ने हो र म रोएर।
क्यार रुन पर्छ? बिहा भइसकेपछि त मुडुली हाँस्ने, हाम्रो साप बाख्ने, कुकुनी कहाँ अरेर।
म कसरी हाँस्न सक्छु लट्टे दाइ? जुन मान्छे मलाई मनै पर्दैन, जसलाई देख्ने बित्तिकै रिस उठ्छ, यस्तो मान्छेसँग म कसरी जिन्दगी बिताउन सक्छु लट्टे दाइ? हेर लट्टे दाइ, मेरो उमेर 17, यस्तो सुड्डो टडकसँग बिहा गरेर हुने हो र म अल्पत्र?
बिहा नभन्जेल हो क्या त मुडुली पनि राम्री देखिने। बिहा भइसकेपछि त तँ पनि माटो कोपार्ने डोजर जति देखिन्छ, जति बेला नि कोपारे कोपारे अर्न खोज्ने। अनि त माटो कोपार्ने डोजर, हाम्रो साप माटो बोक्ने टरक, अनि के भयो त नि फरक?
अनि यस्तो मान्छेको अनुहार हेरेर जिन्दगीभर म कसरी बस्न सक्छु लट्टे दाइ?
जिन्दगीभर क्यार नै अनुहार हेर्न पर्छ ए मुडुली। बिहा भइसकेपछि पर पठाइदिए सन्चै हुन्छ।
ए चुप लाग तिमी,
जुसलाई फालेर मर्छ।
बोल्छन्।
ए मुडुली कुरा सुन्न।
ओ लटे दाइ, के भयो?
ए साप, धाराको जुसले त्यो मुडुली पुरै रसिली भइसके, अब तिम्रो मायामा थोरै कसिली हुन मात्रै बाँकी छ। ओह, कसिली चाहिँ म बनाउँछु।
म्याम ललिपप चुस्नुहुन्छ?
म्याम भात खाइबस्दिनुहुन्छ कि? प्लिज एक चम्चा त खानुहोस् न प्लिज म्याम।
म्याम भन्नुहोस् न कुन टाइपको मेकअप गरिदिउँ हजुरलाई?
म्याम क्रिम रोल र दुध खाने कि? म्याम चिसो पानी पिउनुहुन्थ्यो कि?
ए आउँछु, अलि राम्रोसँग कुचो लाऊ क्या। मेम साहब हिँड्ने बाटो त एकदमै चिप्लो हुनपर्छ।
अँ यहाँभन्दा बढी चिप्लो बनाएर कि म्याडमलाई एक्कासी चिप्लाएर कलेज पुऱ्याउने हो?
लट्टे दाइ, यो सब के हो?
ए यो त माया हो, यो त माया हो, यो त म
चुप तिमीहरू।
क्या र वा त अब आम्च्याउ क्या म्याम साहब। हेर यो त हाम्रो साहबले तिमी सापनीलाई देखाएको माया प्रेम हो। ए आन्छु साप आउनु कतिखेर हो?
ऊ हेर त।
साप आउनु भयो।
लट्टे दाइ, यो केटा मन पर्दैन भनेर पहिले भनेको होइन तपाईँलाई?
अहिले परक्का बटारेर निचारेर टटकाएर सुकाउँछु अनि थाहा हुन्छ। माया गर्ने मान्छेको मन हेर क्या मन, रूप क्या र हेर च्याउ, रूप चाट्ने हो र भैँसीले पाडो चाटे गरेर लपा लपा गरेर। हाम्रो साहबसँग बिहा आएर, चस्मा लाउनु साहब, हाम्रो साहबसँग बिहा आएर हाम्रो साहबले एउटा गजबको आइसक्रिम किनिदिनुहुन्छ, त्यही लपा लपा चाटे हुन्छ।
आफूले एउटा केटी पटाउन नसकेर लट्टे दाईको सहायता लिने मान्छेले के भोलि बिहा गर्ने बेलामा पनि लट्टे दाईलाई बोलाएर सिन्दुर हाल्छौ? मसँग बिहा गर्ने my foot.
कस्तो भिर माउरी जस्तै रचे। ओह साहब, यसका म कसरी काट्न पर्छ भन्ने कुरो मैले जानेछु।
म्याम पोखरीको पानीले हात धुने कि? म्याम हात धुनको लागि मिल्क फ्लेभरको साबुन।
मिनी वाटरले हात धुने कि?
म्याम निम फ्लोरको साबुनले हात धुने कि?
म्याम भाँडामाजी साबुनले हात धुनुहुन्छ कि? म्याम कुवाको पानीले हात धुनुहुन्छ कि?
म्याम बरस हात घोट्नको लागि।
लट्टे दाई, यो सब के नाटक हो?
यो नाटक होइन क्या म्याम, यो हाम्रो सापले हजुर साप्ने प्रति देखाएको मुङ्गा प्रेम हो।
ए ओ मिस्टर, गर्दा गर्दा हजुरले टोयलेटमा सुत्दा पिछा गर्न छोड्नु भएन?
यो त केही पनि होइन, हजुर मेम साहबले I love you to मात्रै भनिदिनु भयो भने एकजना हात धुने कर्मचारी त भित्रै खटाइदिनु हुन्छ।
त्यो चर्पीभित्रको कर्मचारी चाहिँ मलाई खटाउने भन्नुभएको छ सापले बरस घोटेर।
हेलो
हेलो मोहन, सुन न, म तिम्रो बच्चाको आमा बन्नेवाला छु।
आमा,
हो मोहन, तिमी छिट्टै नेपाल आएर मलाई बिहा गरिहाल।
हेर म विदेश आएको बल्ल 3 महिना भएको छ, म नेपाल कसरी आउने?
कसरी आउने? अनि म चाहिँ बिहे नगरिकन कसरी बच्चा पाउने?
यसो गर नि त, म पैसा पठाइदिन्छु, राम्रो हस्पिटलमा गएर बच्चा फाल नि त।
ए बच्चा फाल? तिम्रो दारी फाले जस्तो सजिलो हुन्छ बच्चा फाल्न?
अनि मैले के गरौँ त? म विदेश आएको बल्ल 3 महिना भएको छ, बल्ल बल्ल अलिअलि कमाइ हुँदैछ, यसो भविष्यको बारेमा सोच्नु परेन मैले?
तिमीलाई तिम्रो भविष्यको चिन्ता छ, मेरो भविष्यको अलिकति पनि चिन्ता छैन तिमीलाई। विवाह नगरिकन बच्चा जन्माउँदा यो समाजले के भन्छ मलाई?
त्यसो भए एउटा केटो खोजेर बिहा गर्नु त।
तैँले यस्तै भन्छस् भने त मलाई पहिल्यै थाहा थियो। पख, तेरै अगाडि म तँभन्दा राम्रो केटासँग बिहा गरेर देखाइदिन्छु।
पाउँछेस् मभन्दा राम्रो केटो तैँले।
तँभन्दा राम्रो केटा पाइसकेको छु मैले। त्यसले मलाई I love you भनिसकेछ, मैले मात्र I love you to भन्न बाँकी छ। You just wait and watch.
ए साप, क्यार यसरी दौडी चाउ। हेर साप, त्यो मुडुली पटाउनुको लागि एउटा गजबको उपाय निस्कियो।
के का उपाय निकाल्छौ? 6 महिनापछि त त्यसको पेटबाट बच्चा निस्किन्छ। उपाय छ।
ए साप, अनि क्यार भागिन्छन् क्या यी साप। ए साप, त्यत्रा खेतालाको पैसा त ल्याऊ। यस्ता केटी मिलाउने काम भन्दा त जुत्ता सिलाउने काम एकदमै ठिक हुने रहेछ।
ए लट्टु दाइ, भाग्यो त्यो।
के भयो त यसलाई?
बच्चा पाउनेछु भनेर ढाँटेको त भागेछ। आया, यस्ताले मलाई पटाउने। ल लट्टु दाइ, म लागेँ घरतिर।
Roll action.
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर,
म्याम त्यसको भेट्नुहुन्छ कि?
म्याम ललिपप टिप्नुहुन्छ कि?
मेरो कुरा बोल्न देऊ। ओभरल्याप नगर न।
होइन कि उसले मिलाउँदैछ त डाइलग।
पुरा कुरा सुन्नु हो कि होइन? पुरा कुरा सुन्नु हो कि होइन?
ए लट्टु दाइ, क्या यस्तो धमिलो पानी खान्छौ?
घर एकछिन
तिमीहरूले बाजा बजाउने हो क्या?
धुलो आउँछ भनेर क्या।
बाजा बजाउने हो तिमीहरू।
पानी थर्के क्या रहेछ ह्यान्डल।
ल मैले पानी खानु
ल
गडबडी युनिटबाट सरसफाइ जेनीको लागि।
ल भयो, यहाँ घोत्ताएर तिमी जान्छ है। सुन, गाउरीको पानी होताएर केटी जान्छ अनि सबैजना यहाँ आउने क्या। के भयो? अनि दगुर नजिकै यहाँ आउने है, केटी गयो नि त टुवा पर्दै आउने है। आइसकेपछि अनि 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 के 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 भयो लट्टे त, के भयो, किन गइ भने पक धारामा धाराको जुस भन्केर हेर्ने केटी यताबाट गई अनि फेरि फराल्दै आउने, के भयो लट्टे दाइ?
पह साप, धाराको जुसले पुरै रसिलो भइसके, अब तिम्रो मायामा कसिली हुन मात्रै बाँकी छ।
अनि सिद्धियो। Roll action.
हो मिस्टर, के हो तपाईँको काम छैन? मेरो पछि पछि लाग्ने होइन? तपाईँ मान्छे हो कि कुकुर?
पुच्छर। Silent roll
action.
Ma'am पोखरीको पानीले हात धुनुहुन्छ कि? म्याम मिल्क फ्लेभरको साबुन हात धुनको लागि।
म्याम मिनी
अनि हामी यतिकै हुँदा सबैको अगाडि हात धुन्छ होइन? के हुन्छ? जुत्ता चुना दल्नु पर्यो।
अनि तिमीलाई 1000 तिरेर जुत्ता लानुभन्दा त 600 तिरेर नयाँ जुत्ता किन्थ्यो भनेर तिमी जब होइन। अनि फेरि अब आन्सु मेरो डाइलग, लियो 1000 जुत्ता किन्न गयो बजार, अनि लियो 1000 जुत्ता किन्न म गयो बजार, जुत्ता लाने मान्छेलाई सातो लाने, जुत्ता लाने मान्छेलाई बिल धेरै भनेर सातो लाने। अनि बल्ल बल्ल 10 दिनमा एउटा मान्छे आउँछ, अनि दिनका 100को दरले भन्न पऱ्यो नि त नि 1000। ए लटे।
Rolling action.
मालामाल भन्छ।
अँ भइन्छ नि मालामाल, बुद्धि हेर न बुद्धि, कसैले
पानी खाऊ त, पानी खाऊ। ए आमा
म त हरामी।
के दल्नु भएको जुत्तामा? अलिकति जुत्तामा जुत्ता हो, जुत्ता के दल्नु भएको?
छैन।
भाता नुन चर्को बच्चा भाता।
ए
के हालिस भाता भन्छ नि, हो त्यस्तो।
Rolling action.
लपक्कै टालिदिन्छ अनि मारेर बसौँला नि।
ए जसले पालो त्यसको थुतुनो टालो, यस्ता कुरा अरू हुन्छ यहाँ।
ए मेरो जुत्ता नफालो।
एउटा कुखुराको पोथी पाल्न नसक्नेले यो मोती जस्तो ज्योति पाल्ने हिम्मत छ तिम्रो?
ए मेरो जुत्ता
के अरे के अरे?
अझै बढी बोल्छौ। भएको थियो कि?
जुनसुकै रोगको पनि काम गर्छ दबाईको, जुनसुकै रोगको पनि काम गर्छ दबाईको, बच्चादेखि वृद्धसम्म रोजै हो सबैको।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ।
स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु, स्वास्थ्य सुन्दर बनाउने चिया हो यो चिन्नु। इलामको बसन्त चिया खोजी खोजी किन्नु।
प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ यही चियाले हाम्रो जिउ। प्राकृतिक बसन्त चिया पिउ, स्वस्थ राख्छ।
बसन्तको बहार, प्राकृतिकको उपहार, बसन्त चिया।
ए जुत्ता चप्पल सिलाउने खोजीमा, सिलाउने खोजीमा सुक्को पैसा परेन गोजीमा, राइफल मेसिन गन जसलाई हेरे उही राम्रा देखिन्छ, बिग्रन्छ यो मन।
ए जसलाई हेरे उही राम्रा
जसलाई हेरे उही राम्रा देखिन्छ,
राम्रा देखिन्छ बिग्रन्छ
देखिन्छ, बिग्रन्छ
बिग्रन्छ
यो
यो
यो मन।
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 नमस्कार,
नमस्ते,
नमस्कार,
म गडबडीको लटे।
र म गडबडीको जिते दाइ।
अनि म चाहिँ यहाँहरूको प्यारी मुडोली।
यहाँहरूले है आजको हाम्रो यस गडबडी कस्तो लाग्यो है? यहाँहरूले देशबाट हेर्नु भएको छ, विदेशबाट हेर्नुभएको छ, सारा संसारबाटै हामीलाई हेर्नुभएछ। हामीले त्यहाँ कमेन्टमा यसो पढाएका छौँ नि। अनि हजुरहरूले हाम्रो यस गडबडी हेरिसकेपछि हाम्रा कमी कमजोरीहरू कमेन्टमा ट्याक्क लेखिदिनु होला, लेख्न चाहिँ नबिर्सिनु होला है। अनि आफै मात्रै नहेर्नु होला, वरपर छर छिमेकी साथीभाइ सबैलाई हेर्न नआउनु होला
अनि त्यो हाम्रो एपिसोडमा चाहिँ लाइक गर्न नबिर्सिनु है मन परेमा,
अनि हामीले सकेसम्म यहाँहरूलाई खुसी पार्न खोजेका छौँ। हाम्रो यही नै कोसिस छ कि हजुरहरूलाई खुसी बाँडौँ, सधैँ हँसाऊ। त्यसैले हजुरहरूले पनि सक्दो सबैसँग सेयर गर्नुहोला र हामीलाई धेरै माया गरिदिनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई माया गरिदिनु होला। हजुरहरूको कमेन्टले गर्दा हामीले हाम्रो कमी कमजोरी सुधार्ने एकदमै एकदमै मौका पाएका छौँ। अझै यसरी नै हाम्रो कमी कमजोरीहरू हामी मार्फत ल्याइदिनु होला।
र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
त्यही भन्दै लाइक पनि गरिदिनु होला।
र सेयर पनि गर्नु होला। अनि आजको एपिसोडबाट हामी बिदा माग्छौँ। अर्को एपिसोडमा फेरि हामी नयाँ विषयवस्तु लिएर टोप्लोका उपस्थित हुन्छौँ। Bye bye.